जापानिज भाषामा आएको छ, अब नेपालीमा हो।
हजुर, तपाईँले दुईवटा भाषामा पढ्न पाउनुहुनेछ। जापानमा हुनुहुन्छ भने जापानिज भाषाबाट पनि आइसकेको रहेछ र नेपाली भाषामा पनि रहेको छ।
थियो। अनि मलाई पहिलेदेखि नै भेट्न मन थियो होइन, आफूले सानैदेखि पढेको मान्छे, आफूको आइडल होइन, मेरो त सानैदेखिको आइडल हुनुहुन्थ्यो। अनि उहाँलाई भेट्ने मौका पाएँ। अनि भेट्ने मौका पाएर किताब किनेँ। किताब किनेपछि अनि अब सहयोग गर्दै हिँड्न पाइँदो।
छ घर मात्रै सफा भएर हुँदैन, यो बाटोघाटो हाम्रो नाली किनारा सब सफा हुनुपर्छ। यो हामीले आफ्नो घर अगाडि आफैले सफा गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। किन सरकार लगायत यो जुन डिपार्टमा पर्छ जसको काम हो, हामी उहाँलाई यहाँबाट क्वेसन गर्न चाहन्छौँ। यो फोहोर हामीले बारम्बार यहाँनिर उठाएका छौँ।
घर दैलो कार्यक्रम गरिराखेको छौँ। तिहारमा देउसी भैलो खेले जस्तो भइराखेको छ। हामीले धेरै पुस्तक बेचिसक्यौँ। अहिलेसम्म लगभग हाम्रो रकम पनि 50 लाखको हाराहारी पुगिसक्यो 11 दिनमा इटहरीमा।
इटहरीमा मात्र
पुस्तक बिक्री वितरण कार्यक्रम चाहिँ 11 दिन भयो।
11 दिनमा तपाईँहरूलाई जानकारी प्राप्त अनुसार कतिसम्म चाहिँ बेचिसक्नु भएको छ?
हाम्रो समथिङ अहिले 7,000को हाराहारीमा बिक्री
7,000को हाराहारी।
गर्ने काम हो नि यो त व्यक्तिले गर्ने कामै होइन नि। तर के हो भन्दाखेरि यहाँ पनि आफ्नो देशलाई माया गर्ने यसरी मान्छे हुँदो रहेछन् भन्ने कुरो यसरी प्रष्ट हुँदै आए जनता।
ओखलढुङ्गा, सोलुखुम्बु, भोजपुर, खोटाङ अनि तरहराबाट, यो तराईबाट बुहारी लिएर जाने सोच्नु भएको छ कि छैन हो? कतिजनाले यो तराईबाट आफ्नो गाउँमा बुहारी लिएर जाने सोच्नु भएको छ? यता सबै बुहारी नै बुहारी हुनुहुँदो रहेछ हो, सबै बुहारी हुनुहुन्छ रे त। यता हुनुहुन्छ एकदमै राम्रो राम्रो मान्छे। म हाम्रो गाउँका केटाहरूको तर्फबाट एकदमै राम्री राम्री बहिनीहरूको लागि है त, घाँस काटी गाईलाई हाल्न आउँछ कि नै? मकै कोदो फापर पिठो चाल्न आउँछ कि नै? आउँदैन रे। घाँस काटी गाईलाई हाल्न आउँछ कि नै? मकै कोदो फापरको पिठो चाल्न आउँछ कि नै? हाम्रो गाउँमा त सहरमा जस्तो घाम आउन्जेल सुत्न पाइँदैन, ढेकी जातो अनि अगेनोमा आगो बाल्न आउँछ कि नै? कसैलाई आउँदैन? त्यसो भएदेखि तपाईँहरू सहरमै बस्नुहुने रहेछ। ओके, अब भने म डिजे म्युजिकमा यहाँहरूलाई रमाइलो गराउन चाहन्छु। हाम्रो कलाकार आइसक्नु भएको छ र म हाम्रो धेरै धेरै धन्यवाद पुनः। यहाँहरूलाई म एकदमै फरक प्रस्तुति राख्न गइरहेको छु। एकदमै एकदमै जेसिसको फुल प्याकेज, एकदमै प्रखर वक्ता, जसलाई हेरेर हामीले स्टेजमा यसरी माइक्रोफोन समाउन सिकेका हौँ।
ओके, अन्धकार रात मलाई जुन तिमीलाई,
दर्शक महानुभावहरू, यतिखेर हामी तरहरा
अन्धकार रात मलाई जुन तिमीलाई, अमिलो चाहिँ मै खाउला नुन तिमीलाई। दिन पनि खोज्दा खोज्दै पाएको छैन केही दिन, तामा पित्तल मै राखुला सुन तिमीलाई।
र विशेष गरेर यो आज होलीको दिन चाहिँ विशेष गरेर।
रगतको अभावमा मर्नुपर्ने छैन तिमी।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी इटहरीको यो तरहरामा छौँ, जहाँ राष्ट्रिय आविष्कार केन्द्रका डाक्टर तथा वैज्ञानिक महावीर पुन किताब बेच्दै आज यहाँ आइपुग्नु भएको छ। तपाईँले यता देख्न सक्नुहुनेछ, आज फोटो सेसनको काम भइरहेको छ र धेरै किताबहरू बेचिरहनु भएको छ। त्यस्तै गरेर स्वतन्त्र नागरिक समाज इटहरीले निरन्तर उहाँलाई सहयोग गरिरहनु भएको छ। आजसम्म कति थान चाहिँ किताबहरू गयो र इटहरीमा के कस्तो सेड्युलहरू रहेको छ, म स्वतन्त्र नागरिक समाजका अग्रज व्यक्तित्वहरूसँग बुझ्नेछु र अन्य दाजुभाइ दिदीबहिनीहरूसँग उहाँहरूको विचार पनि राख्ने कोसिस गर्नेछु र विशेष गरेर तपाईँहरू सबैजनालाई होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई पनि।
अहिलेसम्म कति दिन भयो डाक्टर महाबिर पुन यहाँ आउनुभएको चाहिँ?
अहिलेसम्म उहाँ आउनुभएको 12 दिन भयो, तर अहिले हामी यो पुस्तक बिक्री वितरण कार्यक्रम चाहिँ 11 दिन भयो।
11 दिन। 11 दिनमा तपाईँहरूलाई जानकारी प्राप्त अनुसार कतिसम्म चाहिँ बेचिसक्नु भएको छ?
हाम्रो समथिङ अहिले 7000को हाराहारीमा बिक्री हुन्छ।
7000को हाराहारी। के छ अहिले आम जनताहरूबाट कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
हामीले सोचेका पनि थिएनौँ यति धेरै डाक्टर महाबिर पुनलाई सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ भनेर सोचेका पनि थिएनौँ। तर हामीले गर्दै जाँदाखेरि चाहिँ नि जनताहरूबाट त धेरै अपेक्षित भन्दा पनि धेरै चाहिँ उहाँले चाहिँ हृदयबाट चाहिँ उहाँले चाहिँ साथ सहयोग गरेर उहाँले चाहिँ एकदम चाहिँ डाक्टर महाबिर पुनलाई चाहिँ उहाँ चाहिँ एउटा भगवान् हो र उहाँले चाहिँ हामीले चाहिँ यो देश बिगार्ने नेताहरूलाई चाहिँ सम्झाइदिनुहोस् भन्दै चाहिँ यहाँका जनताहरूले चाहिँ हार गुहारेको पनि हामीले देख्यौँ। त्यसो हुँदाखेरि वास्तवमा जनताहरू एकदम 100% नै सकारात्मक छन् डाक्टर महाबिर पुन।
अब तपाईँहरूले अहिले सेड्युल अनुसार काम गरिराख्नु भएको छ, कति दिनसम्म रहनुहुन्छ डाक्टर महाबिर?
अब अहिले पनि धेरै सङ्घ संस्थाहरूले चाहिँ हामीलाई चाहिँ समय दिनु पर्यो, मिलाइदिनु पर्यो भनेर उहाँहरूले माग गरिराख्नु भएको छ र त्यस्तै गरेर हामीले चाहिँ उहाँहरूको जुन मागलाई सम्बोधन गर्दै जाँदाखेरि यता हाम्रो मुख्य मुख्य चोकहरू, मुख्य मुख्य चाहिँ जहाँ चाहिँ पब्लिकहरू होइन, जहाँ धेरै चाहिँ जमघट हुन्छ, भेटघाट हुन्छ, त्यो ठाउँलाई चाहिँ हामीले चाहिँ छोडिरहेको अवस्था छ। त्यो भएको कारण चाहिँ
भनेपछि यति दिनै उहाँ रहनुहुन्छ भन्ने चाहिँ त्यस्तो कुनै फिक्स छैन।
छैन, अझै हामी 2-4 दिन अझै बढी हुनसक्छ, अझै पनि रहन सक्छौँ र त्योभन्दा पनि अझै हामीले खनारमा जानै बाँकी छ, हामीले इनौरा जानै बाँकी छ र झुम्का हामीले गयौँ र झुम्कामा पनि अझै पनि हामीले त्यहाँ 2-4वटा सङ्घ संस्थाहरूले अझै पनि समय दिनु पर्यो भनेर भनिराख्नु भएको छ र हामी त्यो पनि बनाउँदैछौँ।
हस्, यहाँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेट दिनेछौँ। हाम्रो आदरणीय दाई डाक्टर महाबिर पुन यहीँ हुनुहुन्छ। विशेष गरेर दाई नमस्ते, हजुरलाई स्वागत छ, नमस्कार। सन्चै हुनुहुन्छ? आज कति 11 दिन भएछ दाई होइन? अन्दाजी कतिसम्म किताब बिक्री गरिसक्नु भएको छ दाइ?
5000 काट्यो होला।
5000 कटिसक्यो है। एकदमै यहाँ तपाईँले देख्न सक्नुहुनेछ, देशले नचिनेको एउटा महान युवा आदरणीय मेरो बुवा सम्मानको हुनुहुन्छ डाक्टर महाबिर पुन। तपाईँलाई होलीको अग्रिम शुभकामना छ दाइ।
ल ल, शुभकामना।
एकदमै यो तरहराको चोकमा बसिराख्नु भएको छ, उहाँ एकदमै थाकिरहनु भएको छ। मैले धेरै कुराहरू सोध्न चाहिनँ। तपाईँले पनि यो देशको निम्ति केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आदरणीय दाई डाक्टर महाबिर पुनको आत्मकथा किताब किनेर चाहिँ तपाईँले पनि सहयोग गर्नुहोला। 750 रुपियाँ होइन है, 750 रुपियाँ विद्यार्थीलाई चाहिँ 700 रुपियाँ मात्रै रहेको छ।
हो, 700 विद्यार्थीलाई 700 रुपियाँ।
किताब चाहिँ यस्तो छ, हेर्नु ल।
किताब यहाँ तपाईँले देख्न सक्नुहुनेछ। तपाईँको यो मैले जानकारी प्राप्त अनुसार कुन कुन भाषामा आएको छ त यो भनिदिनुहोस् न एकचोटि हाम्रो दर्शकहरूलाई।
आएको छैन, जापानिज भाषामा आएको छ, अब यो नेपालीमा हो।
हजुर, तपाईँले दुईवटा भाषामा पढ्न पाउनुहुनेछ। जापानमा हुनुहुन्छ भने जापानिज भाषाबाट पनि आइसकेको रहेछ र नेपाली भाषामा पनि रहेको छ। यो किताब किनेर सहयोग गर्नुहोला, जहाँ कृषि औजार कारखाना सञ्चालनको निमित्त यसरी दिन रात खटिरहनु भएको छ। दाइ, हामी दाइसँगै जोडिँदै रहनेछौँ र अन्य हामीसँग स्वतन्त्र नागरिक समाजका अग्रज व्यक्तित्व विशाल राई हुनुहुन्छ। म उहाँसँग पनि थोरै संवाद गर्न चाहन्छु। विशाल सर, यहाँलाई स्वागत। तपाईँहरू निरन्तर हिँडिराख्नु भएको छ है, अहिले कस्तो खालको प्रतिक्रियाहरू पाउनु भएको छ आम जनताले?
यो एउटा कस्तो भने हामी नेपालीमा पनि चेतना चाहिँ आएको रहेछ भन्ने कुरा यहाँ डाक्टर महाबिर पुनज्यूको जुन किताब बिक्री वितरण गर्ने क्रममा चाहिँ मलाई महसुस भयो र उहाँलाई यति यहाँ नेपाली जनताहरूले चाहिँ नि पूजा गर्नुभएको छ। वास्तवमा भन्नुपर्दा उहाँलाई हामीले आजसम्मको 11औँ दिनको यात्रा हो यो यहाँको हाम्रो अभियान। यो 11औँ दिनको यात्रामा चाहिँ नि उहाँलाई पछ्याउँदै पछ्याउँदै फोन गर्दै रातिसम्म पनि उहाँलाई सुत्ने मौका पनि नमिल्ने र यस्तो उहाँलाई यति माया गर्ने मान्छे देखियो कि एउटा जुस उखु जुस पेल्ने मान्छेले समेत केही किताब किन्न म सक्दिनँ, म उहाँलाई चाहिँ एउटा एक कप उखु जुस दिएर पनि उहाँलाई म सम्मान गर्छु भन्ने पनि आए। त्यहाँ हुँदाहुँदै सिटी चालकहरूले मित्रहरूले पनि उहाँले ल मेरो तर्फबाट 5000 दिन्छु भनेर दिने पनि देखियो, सहयोग दिने पनि देखियो। र जुन यसरी नै नेपाली जनताको चेतना हुने हो भने चाहिँ हाम्रो देश छिट्टै नै अगाडि बढ्ने थियो जस्तो लाग्छ। तर सरकार चाहिँ मरेको लास जस्तो हामीलाई लाग्छ, महसुस भएको छ, जहाँ उहाँलाई चाहिँ नै जुन कामको लागि चाहिँ जिम्मा दिइयो, तर सरकार पक्षले बजेट किन दिएन, त्यो कुराहरू चाहिँ गम्भीर कुरा सोच्नुपर्ने कुराहरू आएको छ। अहिले नेपाली जनताले त्यो कुरा बुझेको छ जस्तो लाग्न थाल्यो, किनकि उहाँको किताब चाहिँ सरसर्ती एकचोटि होइन, दुई तिनचोटि जहाँ भेट्यो त्यही किनिदिने पनि हुनुहुन्छ। र मलाई
हालसम्म कति थान चाहिँ किताबहरू बिक्री भयो?
अब हाम्रो इटहरीबाट चाहिँ लगभग 7000को हाराहारी भयो होला बिक्री भएको। तर अब अझै पनि हामी निरन्तर दिइरहेका छौँ र अब अझै बाँकी रहेको सबै साथीभाइ इष्टमित्रले सबैले नै उहाँले भन्नुभएको छ एउटा किताब त हुनुपर्छ हाम्रो इटहरीको घरमा पनि, प्रत्येकको एउटा घरमा चाहिँ एउटा किताब चाहिँ डाक्टर महावीर पुनको।
अहिले विशाल सर, तपाईँले भन्नु सटिक रूपमा अहिलेका वर्तमान सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? सरकारले नै गर्नुपर्ने हो यी कामहरू, तर एउटा व्यक्तिले गरिरहनु परेको छ।
सरकार त अब त्यही अब जति पनि जनताको चाहिँ नि अब 13% भ्याटहरूदेखि लिएर जुनै कर के अरे जम्मा गरेर माथि बसेर खाने मात्रै काम भइरहेछ। हुनुपर्ने त सबै सरकारले गर्ने काम हो नि यो त व्यक्तिले गर्ने कामै होइन नि। तर के हो भन्दाखेरि यहाँ पनि आफ्नो देशलाई माया गर्ने यसरी मान्छे हुँदा रहेछन् भन्ने कुरो यसरी प्रष्ट हुँदै आए, जनताले थोरै बुझ्दै आएको महसुस गरेको छु मैले चाहिँ। तर सरकारप्रति चाहिँ म सधैँभरि स्वतन्त्र नागरिक समाज मात्रै नभएर अरू सङ्गठनबाट पनि खबरदारी आएको छ, सरकारले गम्भीर रूपले लिनुपर्छ यो कुराहरू। सरकारले सधैँ निरन्तर के अरे चाहिँ आफ्नो जनताले के चाहेको छ ती कुराहरूलाई चाहिँ बुझ्नुपर्छ सरकारले। सरकारमा गयो, मन्त्री भयो, मजाले कुर्सीमा बस्यो, आइस गर्यो, त्यो होइन नि सरकार। सरकार भनेको कोदालो चलाउनु पनि तयार हुनुपर्छ र भोलिको दिनमा सरकारमा जाने मान्छेले कोदालो चलाउन तयार हुनुपर्छ भने कलम चलाउन तयार हुनुपर्छ। त्यस्तै परिस्थितिमा आयो भने चाहिँ आफ्नो देशको रक्षाको लागि हतियार उठाउनु पनि तयार हुनुपर्छ सरकार। त्यो हो। हरेक जनताहरू, नेपाली जनताहरूको हक हितको लागि चाहिँ जनताले मतलब सरकारले चाहिँ सधैँ हेक्का राख्नुपर्छ, तर त्यो भएको छैन यहाँ। यो दुःखद कुरा हो। यहाँ
भनेपछि तपाईँको मतलब अब हामीले जिताएर पठाएका सरकार हुन्, चाहे मन्त्री हुन्, जोसुकै हुन्, उनीहरू सुध्रिनुपर्छ, देशको निमित्त काम गर्नुपर्छ भन्ने तपाईँको सन्देश।
जसुकै सुध्रिनुपर्छ, होइन भने जनताले अब पत्याउनुवाला छैन। अब 84मा हेरौँ न, अब यही पाराले हो भने फ्यालिन्छ नेताहरू, फ्याल्नुपर्छ पनि। म आदरणीय जनताहरूले म के भन्छु भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हटा नेताहरूले हामी फ्याँक्नुपर्छ, राम्रो नेताहरू ल्याएर त्यहाँ राख्नुपर्छ। किनभने तमाम 3 करोड जनतालाई चाहिँ सुख सुविधाको लागि गएको हो नि त। उहाँ आइस गर्नु गएको होइन, उहाँ सुत्नु गएको होइन, उहाँ मजा मोज मस्ती गर्नु गएको होइन, उहाँ काम गर्नु पठाएको हो नेपाली जनताले। तर त्यो भएको छैन, त्यो एकदम दुःखदायी कुरा छ। जनताले बुझ्नुपर्छ, अबको दिनहरूमा जनताले बुझ्नुपर्छ, जनता सचेत हुनुपर्छ। सचेत हुनको दोस्रो विकल्प छैन। अब।
त्यस्तो व्यक्तित्व हुन् डाक्टर महावीर पुन। राज्यले गर्नुपर्ने काम एउटा व्यक्तिले गर्नुपर्नेछ, योभन्दा ठुलो विडम्बना के नै हुन सक्छ होला। स्वतन्त्र नागरिक समाज इटहरीले अहिले उहाँलाई निरन्तर साथ दिइरहनु भएको छ। आज हामीसँग एकजना दाइ हुनुहुन्छ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो लोकेन्द्र किराँती, इटहरी 3 घर बसोबास। हामी हजुर इटहरी 3मा
इटहरी 3बाट हुनुहुन्छ। अब डाक्टर महावीर पुन भनेपछि सायद नेपालमा नचिन्ने कमै मात्रामा हुनुहुन्छ होइन? उहाँलाई सरकारले हेर्नुपर्ने हो, तर सरकारले हेरेको हामीले देखेका छैनौँ।
देखेको।
अहिले इटहरीको आम जनताबाट किताब बेचिरहँदा, उहाँहरूले किनिरहँदा कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ?
जे होस्, हाम्रो जनताहरू अहिले शिक्षित भइसके जस्तो लाग्न थाल्यो मलाई। अब हामीले घर दैलो कार्यक्रम गरिरहेको छौँ, आज 11औँ दिन भयो। हामीले स्वतन्त्र नागरिक समाज, हामी अभियन्ता, हामीले एक वर्ष अगाडिदेखि नै हामीले सामाजिक अभियानहरू, कामहरू, त्यस्तै समस्या परेको मान्छेहरूलाई काम गर्दै सघाउँदै आइरहेको छौँ। उहाँ धरानदेखि हामीलाई इटहरीमा बुझाइसकेपछि हामीले चाहिँ उहाँले एकदम सकेको सपोर्ट बिहान 7 बजेदेखि बेलुका लगभग 8 बजे 9 बजेसम्म हामीले यो किताब बेच्ने घर दैलो कार्यक्रम गरिराखेको छौँ। तिहारमा देउसी भैलो खेले जस्तो भइराखेको छ। हामीले धेरै पुस्तक बेचिसक्यौँ। अहिलेसम्म लगभग हाम्रो रकम पनि 50 लाखको हाराहारीमा पुगिसक्यो 11औँ दिनमा इटहरीमा।
इटहरीमा मात्र।
अब हामीले सकेसम्म हामीले उहाँलाई सहयोग गर्ने, यो वीरगन्जमा रहेको कृषि औजार कारखानालाई निरन्तर सञ्चालन दिनै पर्छ। तपाईँको राज्यले अहिलेसम्म 30 वर्षसम्म सञ्चालन गर्न नसकेको कुरा अहिले वैज्ञानिक डाक्टर महावीर पुनज्यूले गरिराख्नु भएको छ। यसलाई सबै हामी जस्ता नागरिक लेभलबाट उहाँलाई सघाउनु पर्छ। अहिले नै वीरगन्जका कृषि औजार कारखाना सञ्चालन भइरहेको छ, त्यहाँ अनुसन्धानहरू भइरहेछ। धेरै ठुलो ठुलो कुराहरू होइन, हामीलाई चाहिने, हामी किसान लेभलको मान्छेलाई चाहिने अति साना साना कुराहरू, जस्तै बिरुवाहरू रोप्नको लागि लसुन, प्याज, अदुवा यस्तो सब्जीहरू बिरुवाहरू रोप्नको लागि, त्यस्तै गरेर गोड्नको लागि त्यस्तै मेसिनहरू बनिरहेको छ। त्यसको लागि उहाँले इच्छुक, अझै पनि इच्छुक, म गर्छु म बनाउँछु भन्ने मान्छे, त्यहाँनिर गएर आविष्कार गर्नु खोज्ने मान्छेहरूलाई हामीलाई नाम टिपाउँदा पनि हुन्छ, नम्बर दिँदा पनि हुन्छ। इटहरीबाट
अब आज तपाईँहरू ठ्याक्कै तरहरामा हुनुहुन्छ, यस पछाडिको सेड्युलहरू कुन ठाउँमा छ?
हाम्रो सेड्युल आज हामीले यता कोरियन चोक, सैनिक चोक सकिसक्यौँ। अब हामीले तरहरामा लगभग 5-10 मिनट बस्छौँ, त्यस पछाडि हामी इटहरी चोक जानेछौँ र भोलिको सेड्युल पर्सिको सेड्युल पनि छ। अब दिनै दिनपछि हामीले स्कुल कलेजहरूबाट एकदमै खबर आइरहेको छ। अघि पनि
विशेष गरेर पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न हेर्नुहुने आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामी अब हामीले राज्यको आश नगरौँ, भर नपरौँ। हामी अब नागरिक लेभलबाटै सबैले एउटा एउटा पुस्तक किनेर सहयोग गरौँ। वीरगञ्ज कृषि औजार कारखानालाई अनिवार्य निरन्तर सञ्चालन गर्नको लागि हामीले जुटौँ। हामी वैज्ञानिक डाक्टर महावीर पुनसँग हिँड्नु नभ्याएको भए पनि एउटा घर एउटा पुस्तक किनेर हामीले सहयोग गरौँ। प्रत्येक पसलका साउदी साउनीहरू र प्रत्येक घर प्रत्येक पुस्तक प्रत्येक घर इटहरी सहर शिक्षित सहर भन्ने नाराको साथ हामी लागिरहेका छौँ। कसैले पनि थाहा पाउनु भएर पनि थाहा नपाए जस्तो नगर्नुहोस्, किनभने हामीले धेरै दुःख पाइसकेका छौँ। हामीले स्थानीय लेभलबाटै हामीले काम गर्नुपर्ने हुन्छ। सानो सानो कुराहरूले ठुलो ठुलो हुन्छ। एउटा एउटा इँटाले महल बने जस्तै एउटा एउटा पुस्तक किनेर हामीले कृषि औजार कारखानालाई सञ्चालन ल्याइरहनको लागि चाहिँ हामी एकदम अपिल गर्दछौँ। स्वतन्त्र नागरिक समाज इटहरीले एकदम अपिल गर्दछौँ। हामी अभियान सहयोग पनि गरिराख्नु भएको र के।
र सहयोग पनि गरिराख्नु भएको छ।
अभियानलाई छोडेर हामी तरहराको बजारमा आएका छौँ। अभियानको क्रममा आउँदाखेरि यो बिच सडकमा हेर्नुहोस्, यो फोहोर यसरी टिपेर चाहिँ यो फोहोर यो हामीले अरे राज्यलाई हामीले यो फोहोर कलेक्सनको लागि हामीले कर तिरेका छौँ। आखिर हामी सचेत नागरिक हौँ, हामी यो देशको सरसफाइलाई हामी चाहन्छौँ, हाम्रो सुन्दर सहरलाई बनाउन चाहन्छौँ भने आखिर यो फोहोर उठाउनै नसक्ने हामी हो। आदरणीय हामी यो मिडियाकर्मी साथीभाइहरूको यो मिडिया च्यानलबाट पनि भन्न चाहन्छु, हामी सचेत नागरिक हौँ। हामी यो पुस्तक लेख्न हामी सत्य, सही सत्यको बाटोमा सही मान्छेलाई हामी जिउ ज्यान दिएर हामी बिहानदेखि बेलुकासम्म सपोर्ट गर्छौँ। तर यो फोहोर उठाउन नसक्ने हो। हामी यो जुन स्थानीय सरकार लगायत यो जुन डिभाइडमा पर्छ जसको काम हो, हामी उहाँलाई यहाँबाट क्वेसन गर्न चाहन्छौँ। यो फोहोर हामीले बारम्बार यहाँनिर उठाएका छौँ, तर आज हामीले हेर्दाखेरि यो हेर्नुहोस्, आधारमा यो बजार वरिपरि हामी फोहोरै फोहोर देख्छौँ। यो व्यवस्थापन, यहाँका व्यवस्थापन समितिका सबै साथीहरू कहाँ हुनुहुन्छ? यसलाई यो हेर्नुहोस् त, यो के हो? यो यसरी राख्दा यो हाम्रो सहर हो। हामी यहाँबाट चुनौती दिन चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा हामीले यो सरसफाइ गर्न सक्नुपर्छ। यहाँका व्यवस्थापक साथीहरूलाई नै भन्न चाहन्छु, यस्ता चिजहरू हामीले त्यो हेर्नुपर्छ। र यत्रो यो घरहरू त छ, घर मात्रै सफा भएर हुँदैन, यो बाटोघाटो हाम्रो नाली किनारा सब सफा हुनुपर्छ। यो हामीले आफ्नो घर अगाडि आफैले सफा गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसैले आएर गर्दैन। हामी त आज एउटा सचेत नागरिकको हिसाबले हामी यो तरहराको चोकमा आएर यो फोहोरलाई हेऱ्यौँ। लु यो हेर्नुहोस् त, यो राम्रो हो, यो हेर्नुहोस् त, ल यो यस्तरी फ्याल्नु यो राम्रो हो। तपाईँहरू आफै भन्नुहोस्, हामी क्लियर रूपमा भनेका छौँ है, हामी यो अभियानमा आएर हेरेका छौँ, यो यस्तो यो हामीलाई राम्रो लाग्दैन। हामीलाई कसैले यो विरोध गर्ने त रहर थिएन, तर अचानक आफ्नो सहर आफ्नो सुन्दर बजारमा यस्तो खालको देख्दाखेरि मन मान्दैन। हामी भनेको सरसफाइ अभियानदेखि लिएर स्वतन्त्र नागरिक समाजलाई है, हामी सरसफाइ अभियान मात्रै होइन, हामी श्रमबाट चाहिँ यो देशलाई के गर्छौँ भनेर लागेका अभियान त हामी स्वतन्त्र नागरिक समाज इटहरी, जुन हामीलाई आजभन्दा केही वर्षदेखि हाम्रा प्रिय लोकप्रिय हाम्रा हर्क साम्पाङ मेयरज्यूबाट हामीले यो सिकेका, उहाँले देखाएको बाटोलाई हामीले अपनाएर हामी स्वतन्त्र नागरिक समाज इटहरी अहिले हामी यहाँनिर एक वर्ष भइसक्यो हामी यहाँनिर निरन्तर अभियानमा छौँ। र आज हामी यो हाम्रो डाक्टर महावीर पुन सरको किताब बेच्ने क्रममा हामी यो इटहरी बजारमा
तपाईँले अहिले यसरी यो विरोध गरिराख्नु भएको छ, तपाईँहरूले नै जिताएर पठाएको मेयर त हुन् नि, तपाईँले यसरी विरोध गर्न मिल्छ र?
त्यो बेला हामीले हाम्रो आँखा फुटेको रहेछ र वास्तवमा हामीले अनुहारमा लेखेको हुँदैन। तर त्यही भएर अहिले स्वतन्त्र नागरिक समाज इटहरीले हरेक बेला हामीले भनेका छौँ, अनुहारले होइन, अब कामको व्यवहार र उसले देशप्रतिको कस्तो काम गरिरहेको छ, उसलाई कुन अभियान कतिखेरदेखि यो डटिरहेको छ, यस्ता मान्छेहरूलाई चिन्न आवश्यक छ भनेर हामी अहिले चाहिँ सचेत गराउँदैछौँ। हिजोको दिनमा यो अभियान थिएन, हामीले राज्य सत्ताले गर्छ, राज्य सत्ताले गरेकै छ, हामीले कर तिरेकै छौँ, उसले गर्ने काम अहिले यो भएको त्यही हो। यहाँको नागरिकले के भएको भने वर्षौँदेखि हामीले कर तिरेकै छ, यो उसको उठाउने काम हो, हामीले पैसा दिएको छ, यो हामी उठाउँदैनौँ भनेरै भएको। तर अब हामीले
के भन्न चाहनुहुन्छ आम नागरिकलाई? तपाईँ एज अ एउटा एक्सपर्ट जेन्टलम्यान युवा पनि हुनुहुन्छ, अहिले स्वतन्त्र नागरिक समाजको एउटा अगुवा पनि हुनुहुन्छ, तपाईँ के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ? यसरी जथाभावी फोहोर फाल्न कतिको जायज?
म विशेष गरी हाम्रा इटहरी उपनगरपालिकाका लगायत यो देशैभरिका नागरिकलाई के भन्न चाहन्छु भने आफ्नो सहर, आफ्नो घर बस्ती, सडक नालीहरू सबै हामीले आफै सफा राखौँ, सफा गरौँ, सबैले आवाज बोकौँ। कसैलाई फोहोर फ्याँकेको देखियो भने हामीले उहाँहरूलाई चाहिँ यसो नगरिदिनुहोस् भनौँ। सबै हामी सचेत भएर अगाडि लाग्यौँ भने आफ्नो देश, आफ्नो सरसफाइ, आफ्नो सहर बजार टोल सबै सफा सुन्दर र एकदम समृद्धि हुन सक्छ। र हामी असल सचेत नागरिकको एउटा परिचय दिन पनि ठुलो कुरो हो। हामीले सबैले सबैलाई यसबाट चाहिँ सचेत रहन हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।
मेरो करुणा
करुणा रायमाझी, ओके, यतापट्टि फर्किनुहोस् ल, अलि अँध्यारो आयो।
रायामाझी।
हालसम्म कति जस्तो किताब बेच्नुभयो तपाईँलाई जानकारी थाहा छ?
लगभग 4-5 हजार जति।
4-5 हजार। कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म
हजुर, आपगाछी इटहरीबाटै हुनुहुन्छ।
आपगाछीबाट। हजुर।
कस्तो लाग्छ डाक्टर महावीर पुन तपाईँको विचारमा?
मैले चाहिँ उहाँलाई सानैदेखि पढेको थिएँ। मलाई चाहिँ सुरुमा चाहिँ थाहा थिएन इटहरी आउनुभएको छ भनेर होइन।
अह
अनि मेरो मम्मीले चाहिँ भन्नुभयो महावीर पुन भनेको को हो होइन, यहाँनिर इटहरीमा आइराख्नु भएको रहेछ, किताब बेचिराख्नु भएको रहेछ भन्नुभयो।
हजुर,
अनि मैले चाहिँ उहाँलाई यस्तो यस्तो ठुलो मान्छे, वैज्ञानिक हो, राष्ट्रिय आविष्कार केन्द्रको सञ्चालक हुनुहुन्छ उहाँ भनेको थिएँ। अनि मलाई पहिलेदेखि नै भेट्न मन थियो होइन, आफूले सानैदेखि पढेको मान्छे, आफूको आइडल होइन, मेरो त सानैदेखिको आइडल हुनुहुन्थ्यो।
अह अह
अनि उहाँलाई भेट्ने मौका पाएँ। अनि भेट्ने मौका पाएर किताब किनेँ।
अह
किताब किनेपछि अनि अब सहयोग गर्दै हिँड्न पाइँदो।
अहिले कुन लेभलमा अध्ययनरत हुनुहुन्छ तपाईँ?
म अहिले सेकेन्ड इयर ब्याचलर BSc बायोलोजीमा सेकेन्ड इयरमा पढ्दैछु।
हजुर
अनि अहिले चाहिँ उहाँसँग कलेजको अहिले छुट्टी छ मेरो चाहिँ, अनि उहाँसँग हिँड्दैछु।
हजुर। कति दिनदेखि तपाईँ निरन्तर हुनुहुन्छ? उहाँलाई आज मात्रै साथ दिनुभएको हो कि अरू दिन पनि हुनुहुन्थ्यो?
मेरो 6-7 दिन भयो।
ए, 6-7 दिनदेखि निरन्तर हुनुहुन्छ। अहिलेका यी वर्तमान सरकार केपी ओलीको सरकार रहेको छ, नेकपा एमालेको होइन, एनिवे जोसुकैको सरकार रहे पनि एउटा सरकारले गर्नुपर्ने काम चाहिँ एउटा व्यक्तिले गरेको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारले गर्नुपर्ने हो गर्न चाहिँ होइन, उहाँहरूले गर्नुभएको छ, धेरै राम्रो लागिरहेछ होइन। हामी जस्तो युवाहरूले पनि केही सिकिरहेको छौँ। यो चाहिँ उहाँसँग हिँड्दै सहयोग गर्नुभन्दा पनि मेरो आफ्नै फाइदा भइरहेको छ, किनभने उहाँले भनेको कुराहरू किताब पढ्दै हिँड्दैछु म चाहिँ। उहाँले भनेको कुराहरू धेरै फाइदाहरू भइरहेको छ।
हजुर
मैले के चाहिँ गर्नुपर्ने, कसरी बस्नुपर्ने, कसरी आफ्नो करियर बनाउनु पर्ने होइन, नेपालमै रोजगार कसरी पाइन्छ होइन, राष्ट्रिय आविष्कार केन्द्र भनेको के हो, खास गरी त्यो चाहिँ के को लागि हो भनेर उहाँले स्पष्ट रूपले भनिदिनुहुन्छ।
हजुर।
त्यही अब ज्ञान प्राप्त गर्दै हिँड्दैछु। यस्तै अब मान्छेहरू अब उहाँ जस्तै नेताहरू भइदिनु भएको भए होइन, केपी ओलीज्यू पनि उहाँ जस्तै बुझ्ने भइदिनु भएको भए हाम्रो नेपाल पनि धेरै ठुलो भइसक्थ्यो अहिले होइन। हामी जस्ता युवाहरू विदेश जाँदैनथे, केही गर्थ्यो होला नेपालमा। यस्तै अब कहीँ अब कृषि कारखाना खोल्दै भनेको सबैले कतिले जागिर पाउँछन् होइन। यस्तै अरू अरू चिजहरू पनि खोलिदिनु भएको भए केपी ओलीज्यूले।
तपाईँ अहिले निरन्तर एक हप्तादेखि हुनुहुन्छ, यहाँका आम जनताबाट, इटहरीका दाजुभाइ दिदीबहिनीहरूबाट कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ?
उहाँले धेरै मान्छेहरूले चाहिँ चिनिराख्नु भएको रहेछ होइन। उहाँले धेरै मान्छेले धेरै सहयोग गर्नुभयो, धेरै किताबहरू किनिदिनु भयो, हामीलाई सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब सबैले बुझ्दै हुनुहुन्छ, नबुझ्नेहरूले पनि सोध्दै हुनुहुन्छ यो के को लागि हो भनेर सोध्नुहुन्छ, सोधेर बुझेर किताबहरू किन्दै हुनुहुन्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद छ। बसेर किताबहरू बेचिरहनु भएको छ र यहाँ स्वतन्त्र नागरिक समाजका एक व्यक्तिले भन्नुभएको छ यो सडक यसरी फोहोर भएको छ भनेर एउटा विरोध पनि गरिरहनु भएको छ भने हामीले यो तरराबाट अपडेट गरिरहेका छौँ।
ल फोटो खिच्नेले खिचिहाल्नु, मलाई सोध्नु पर्दैन। ल आउनुहोस् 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 दाजुभाइ दिदीबहिनीहरू। महावीर पुनको आत्मकथाको किताब, महावीर पुनको नाम सुनेको छ भने महावीर पुनलाई भेट्न चाहनुहुन्छ, महावीर पुनको सक्कली हेर्न चाहनुहुन्छ भने आउनुहोस्।
इटहरीमा यतिखेर नागरिक समाज इटहरीका साथीहरू पनि आइसक्नु भएको छ।
सक्कली महावीर पुन यहाँ आएको छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल किताब पनि किन्नुहोस्, रमाइलो मात्र गर्ने होइन, ल आउनुहोस्। ल यहाँ भाइले किनिसकेको छ। ल ल आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब।
जुन अहिले इटहरी चोकमा हुनुहुन्छ, सम्पूर्ण सहयोगी तपाईँहरूले एउटा पुस्तक भए पनि किनेर सहयोग गरिदिनु होला। आउनुहोस् आउनुहोस् आउनुहोस्। ल भन्दै
यतिखेर यो इटहरीको आइतबारेबाट डाक्टर महावीर पुनको किताब किन्नको लागि र यहाँनिर सेल्फी खिच्नको लागि यहाँ सयौँ युवा युवतीहरू हामी देख्न सक्छौँ र स्वतन्त्र नागरिक समाज इटहरीले यतिखेर विगत 11औँ दिनदेखि यहाँ सहयोग गरिरहनु भएको छ। हामीलाई जानकारी प्राप्त अनुसार 7000 भन्दा बढी किताबहरू चाहिँ बिक्री भइसक्यो भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, प्रहरी बल आर्म पुलिस फोर्सले पनि यसरी सहयोग गर्नुभएको छ, किताब किनेर सहयोग गरिराख्नु भएको छ। जो राष्ट्र सेवक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको किताब किनेर सहयोग गरिदिनुहोस्। डाक्टर महावीर पुन हाम्रै सहर इटहरीमा आइसक्नु भएको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किनेर सहयोग गर्नुहोस्। हाम्रो सहर आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक अध्यक्ष डाक्टर महावीर पुनको किताब किनेर सहयोग गरिदिनुहोस्।
स्वतन्त्र नागरिक समाज
आउनुहोस् आउनुहोस् आउनुहोस्, हामी सबैजना मिलेर किताब किनौँ र वीरगञ्ज कृषि कारखाना सञ्चालन गर्न योगदान दियौँ। आउनुहोस् आउनुहोस् आउनुहोस्, किताब किनेर सहयोग गर्नुहोस्। डाक्टर महावीर पुन हाम्रै सहर इटहरीमा आइसक्नु भएको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्।
एउटा गीत पनि गाइदिनु पर्यो। इटहरी चोक। यतिखेर यो इटहरीको आइतबारेबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शक महानुभावहरू, डाक्टर महावीर पुनको किताब बेच्नको लागि यतिखेर स्वतन्त्र नागरिक समाज इटहरी का दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ भने अन्य दाजुभाइ दिदीबहिनीहरूले यतिखेर निरन्तर सहयोग गरिरहनु भएको छ।
डाक्टर महावीर पुनद्वारा लिखित कल्पना सपना र अविरत यात्रा नामक पुस्तक खरिद गरी वीरगञ्ज कृषि कारखाना सञ्चालन गर्न सहयोग पुर्याउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्।
काँडा बीच फुले फुल रहेछ जीवन, फुलै फुल मात्र पनि अरूलाई कुचेर अघि बढ्छ मानिस, अरूलाई कुचेर अघि बढ्छ मानिस, देउता बन्ने राहमा ढुङ्गा बन्छ मानिस, रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुले फुल रहेछ जीवन, फुलै फुल मात्र पनि अरूलाई कुचेर। म त लाली गुराँस भएछु, मनैभरि फुले दिन्छु, मनैभरि फुले दिन्छु, मनैभरि फुले दिन्छु, मनैभरि फुले दिन्छु, म त लाली गुराँस भएछु।
कोही भइदिए नानीभित्र फुलिदिन्छु, हेरिदिने कोही भइदिए नानीभित्र फुलिदिन्छु, लगाइदिने कोही भइदिए, लगाइदिने कोही भइदिए सिउँदोभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मलाई भरि फुलिदिन्छु, मलाई भरि फुलिदिन्छु, मलाई भरि फुलिदिन्छु, मलाई भरि फुलिदिन्छु, म त लाली गुराँस भएछु।
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर आत्मकथाले भरिएको सम्झना, सपना र अविरल यात्राको सङ्गालो पुस्तक हामी माझ छ, आउनुहोस्। मात्र पनि होइन रहेछ जीवन, काँडा बीज फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीज फुल्ने फुल रहेछ जीवन, फुलै फुल मात्र पनि। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना जनम जनम नभुल्ने आँखा दिएर जाऊ, जनम जनम नभुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना।
किताब गाडीबाट पनि किनिरहनु भएको छ।
चल्दछ बतास सुस्तारी मनै सरर, भरोसा छैन जीवनको बिताउ हाँसेर।
अलि ठुलो पारौँ न।
बिहानी आजको यौवन भोलि त डुब्छ रे, भोलि त डुब्छ रे। चलेछ बतास सुस्तारे मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमिल्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तारे मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।